यो चाहिँ के गर्नुभयो बा तपाईँले यो पानी?
यो चाहिँ पाइप सिजन दिएको यो कृषिलाई।
हजुर।
तरुनीहरूले मन परेको थियो।
ओहो।
सोलुखुम्बु सगरमाथा सल्लेरी बाजार फेरा हुँदै रागनाङ्गी हुँदै टाक्सिन्दो हुँदै सरकारी पार्टी हुँदै दुधकुण्डो सरर पुनिला।
हजुर। उमेरमा त गीत गाउने तपाईँ नातिन त एकदम रौसी जस्तो लाग्यो मलाई त।
उमेरमा त म त हिरो नै थिएँ। 3 रात नै जाँदाखेरि चाहिँ म गाउँ फर्किँदिनँ होला भने।
बा नमस्कार। हजुर, हजुरको परिचय पाउन हजुर यसो।
नमस्ते। मेरो परिचय दिनु पर्दाखेरि मेरो पूर्व अञ्चल
हजुर हजुर हजुर
प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्ला गाउँ देउसाबाट आइएर काठमाडौँ घुमफिरमा आएको।
हजुर हजुर
अनि एउटा व्यवसाय यहाँ गर्नु पाउँदाखेरि मलाई मजा लाग्यो। बाँस किनेर मैले यो पिन्जारू बनाउँदैछु र केही यहाँको गाउँ यहाँको सहरलाई यो मेरो नयाँ सिपहरू देखाउन चाहन्छु।
हजुर। हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर
मेरो शुभ नाम एउटा पहिला परम्पराको नाममा थपिँदै लाँदाखेरि हाम्रो सेवारो भन्ने यहाँ लिम्बू दाजुभाइ पनि आइपुगेको छन् र म पनि मेरो लिम्बू नाम चाहिँ मेरो हजुरबाजेले लगाइदिएको मेरो एकदम बलियो नाम, कार्यालयले पनि मान्ने नाम सुब्बा राई हो।
हजुर। ओहो, सुब्बा राई। हजुर हजुर। ए हजुर। अनि यो के बनाउनु भयो हजुरले?
यसलाई खासै व्यवसाय कुखुराको लागि यो पिन्जारू चाहिँ चल्ला राख्ने खाल खालको, ठुलो हुँदा ठुलो पनि राखिने, सानो हुँदा सानो पनि राखिने खालको लागि यो व्यवसाय बनाएको है।
हजुर। ए हजुर। यो अहिले त कार्टुनमा राख्छन् नि यो।
यो कार्टनमा राख्दाखेरि यहाँको परिस्थिति, यहाँको गाउँजनहरूले राम्रो अब त्यो ट्रेनिङ नपाउँदाखेरि तातोको लागि यो गिरिराज कुखुराहरू काफर हुँदो रहेछ। यो काफरे कुखुरालाई तातोमा राख्दाखेरि यो कार्टनमा राख्दा धेरै मर्यो, मर्दाखेरि अलिक घाटो पनि खाएँ।
ए हजुर हजुर हजुर।
म चाहिँ गाउँबाट आएर यो चाहिँ हल्का फल्का यहाँ अब चल्ला राखेपछि अलिकति लुगा लगायो भने त्यहाँनिर बाफिँदैन र अलिक सम्भार हुने भाँडा बनाएको यो पिन्जारू।
ए हजुर हजुर। तपाईँ त भनेपछि साह्रै सिप निकै जान्नु भएको छ कि क्या हो?
होइन, एउटा व्यवसाय बाँस गाँसको चाहिँ ठिक प्रयोगमा ल्याउने सिप हो हजुर।
यो हाम्रो पुरानो चलिआएको।
पुरानो चलिल्याएको रीतिरिवाज डोको, हलो, जोवा, गाई भैँसीको किलो दाम्लो चाहिँ यो त एउटा परम्पराबाट नै उत्पत्ति गर्दै ल्याएको हामी व्यवसाय हो नि हजुर।
हजुर हजुर हजुर। ए अरू यो के यो ऊहरू पनि बनाएको देखेँ मैले, यो आँखी झ्यालवाला के हजुर यो?
यो खासै बनाउँदै लाँदाखेरि कम्पनीले बनाएको चाहिँ फलामको तारहरूको पिन्जारू हुन्छ, बारबेर हुन्छ।
हजुर
यो चाहिँ एउटा व्यवसाय हल्का पल्का कृषिले बनाउने बाँसको हो।
हजुर हजुर
यो बाँसको चित्र लाएपछि माथि छाजनलाई पनि हुनेछ, बारलाई पनि साधारण सानो आँखा गरियो भने चल्ला ननिस्किने, ठुलो आँखा बनाएपछि अलिक चल्ला कुखुरा निस्किन्छन्। यस्तै यस्तै खालको लागि यो व्यवसाय हो हजुर।
हजुर। यसलाई चाहिँ के भन्छ हजुरको यो आँखी झ्याल यो जुन बनाउनु भएको छ नि,
यो बनाएकै सुकाएको चाहिँ यो चाहिँ खासै चित्रा भन्छौँ।
यो उयो सुकाएको जस्तो भयो। ए हजुर हजुर।
यसको नयाँ नामकरण चाहिँ यसलाई चित्रा हो।
चित्र। पुरानो चाहिँ के भन्छ भाइ यसलाई?
अनि पुरानो भाषाले चाहिँ एउटा फरिको भन्छ, फरिको।
ए थरीको, फरीको।
हजुर।
ए हजुर हजुर। यो कहिलेदेखि सुरु गर्नुभयो हजुरले यो?
यो त म त परम्परा मेरो बाबु बाजेले गरिल्याएको त्यही बाटो सिक्या, अनि त्यताबाट नै मलाई सबै मेरो गुरु चाहिँ मेरो उत्पत्ति पुर्खाहरूबाट बनाइ ल्याएको, त्यही हेरेर मैले बनाएको हो।
यो चाहिँ के गर्नुभयो बा तपाईँले यो पानी?
यो चाहिँ पाइप सिजन दिएको यो कृषिलाई।
ए
अहिले मेरो हातको कृषि चाहिँ यो चोया बनियो।
हजुर हजुर।
अनि चोया बनिएको बेला यसलाई कक्रिसक्यो घामले, यसलाई फेरि खेती जस्तो पानी दिने चाहिँ यसले नरम गर्छ।
कहाँ कग्रिस? ए नरम गर्छ।
कारण हुनाले अब मेसिन चाहिँ मुख भएको
ए हजुर।
अनि कृषिले चाहिँ पाइप दिएको छ, सबै कुरो दिएको छ, त्यहाँ परिचालन गर्नु जान्नु पर्यो सबै कुरो।
हजुर हजुर।
अब यो चाहिँ हातले बुनिरहेको छ, सुकिरहन्छ। खप्ने पानी पट्ने चाहिँ बेद हो।
ए हजुर
अनि यसको दोस्रा नम्बरमा निगालो, यो खप्ने हो।
हजुर
यो तेस्रामा यो चोयाबाँस,
हजुर।
चौथोमा मलबाँस।
मलबाँस यो अहिले बनाउनु भएको तपाईँले के को चाहिँ यो चाहिँ?
यो मैले बनाउँदै गरेको चाहिँ चोयाबाँस हो, चोयाबाँस हो।
सोया बाँस है। अनि यो के के बनाउनुहुन्छ? पिन्जारो अरू के के बनाउनुहुन्छ यो बाँसबाट?
धेरै चिज बनिन्छ।
हजुर, एकचोटि भनिदिनुहोस् न है।
यो चाहिँ एउटा मूल्याङ्कन, यसको काम चाहिँ कुखुरा राख्ने हो।
हजुर
यसमा यसो भाँडा नै बनाउँदाखेरि ऱ्याप बनिन्छ, यसकै भाँडा राख्ने व्रत ऱ्याप बनिन्छ यही चोयाबाँसको।
हजुर।
अनि यही चोयाबाँसको भाँडा बर्तनहरू राख्ने सानो खालको डाली बनिन्छ, यसको सानो खालको फचेल बनिन्छ। यस
त्यो कुखुरो बोक्नेले के भन्छ बा?
कुखुरै बोक्नु लागि पिन्जारो नै हो।
ए होइन, त्यो अर्को यसो त्यो कोसेली लिएर जाँदाखेरि लान्छ नि त्यो पेरुङ्गा, पेरुङ्गा।
ए उसलाई पेरोङ्गा हो, पेरोङ्गा त्यो पनि बनाउँछ।
हजुर, त्यो पनि बनाउनुहुन्छ नि हजुरले? हजुर, डोकाहरू पनि बनाउनुहुन्छ।
बनाउँछ,
ए भनेपछि यो बाँसको कला हजुरलाई सबै आउँछ।
आउँछ आउँछ,
आहा।
बाँसको कला आउँछ।
अनि यो कहिलेकाहीँ यो बनाउँदाखेरि कहिलेकाहीँ तपाईँले यसो गीत गाइदिउँ गाइदिउँ जस्तो, यसो रमाइलो चाहिँ नि गुनगुनाउँ जस्तो लाग्दैन बा?
अचम्म लाग्छ उमेरले गर्दाखेरि यसो हेर्दा पनि यो के खोक्पा बोलेको भन्छन्, अनि अलि उनीहरूलाई रोचक हुँदैन हुनाले अब नभए त केही कलाहरू गीतहरू गाउने त उत्तम कुरा हो।
अचम्म। हजुर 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 हजुर
म गाउनु गाउनु पनि लाग्छ।
हजुर। उमेरमा त गीत गाउने तपाईँ नातिन त एकदम रौसी जस्तो लाग्यो मलाई त।
उमेरमा त म त हिरो नै थिएँ।
मलाई त्यस्तै लाग्यो है। एकचोटि सानो यसो गीत गुनगुनाइदिनु मिल्छ भने गुनगुनाइदिनु होला।
हजुर,
हजुर,
एउटा परम्परा मेरो जन्मथलको गीत गाउनु पर्यो।
सोलुको।
सोलुको,
हजुर हुन्छ।
सोलुखुम्बुको एउटा बजारको नाम मिलाएर त्यति नमिले सुन्नेले सुनाइदिने, बुझ्नेले बुझाइदिने त्यो गीतको सिन चाहिँ।
हस् हजुर हजुर हजुर। ए हजुर।
सोलुखुम्बु सगरमाथा सल्लेरी बजार, सोलुखुम्बु सगरमाथा सल्लेरी सहरा, घुमेर हेर्दा फाप्लुक बजार, घुमेर हेर्दा फाप्लुक बजार, फाप्लुकदेखि गाडी हुँदै टेम्पू हुँदै फेरि घुम्ने सल्लेरी बजार, घुमेर हेर्दा सजाएको सल्लेरी बजार, बजार बजार आमाहरूको समूहले सजाएको बजार।
आहा आहा, साह्रै मिठो गीत सुन्नुभयो तपाईँले, धेरै धेरै धन्यवाद हजुरलाई।
हालेलुया।
भनेपछि तपाईँ पहिला पहिला चाहिँ नि यो मेलामा चाहिँ नि नाच्ने होइन?
अचम्म अचम्म,
अचम्मै। ओहो, भनेपछि ती दिनहरू सम्झिँदा कस्तो लाग्छ हजुरलाई?
उडुङ उडुङ लाग्छ हजुर।
अहिले पनि उडौँ उडौँ जस्तो लाग्छ है। कति पुग्नुभयो उमेर हजुरले?
मेरो उमेर अहिले 76 वर्ष हुँदैछु।
ओहो, 76 वर्ष।
फेरि नै नाम थप्नु पर्यो, सुब्बा राई हो, थुलुङ राई हो।
हजुर हजुर हजुर। ए थुलुङ राई।
अनि त्यहाँको बासिन्दार, त्यहाँको बस्ती घरनाहरूले बुझ्दै लाँदाखेरि मेरो माघे बजार घुम्दाखेरि तरुनीहरूले मन परेको थियो।
हजुर हजुर। ओहो। अनि यो हो नि त नि।
त्यहाँको जालेम बजार घुम्दाखेरि साह्रै रमाइलो गरेर घुम्थ्यौँ।
हजुर हजुर
अब त्यहाँको बजार लाग्दाखेरि पूर्णिया रिकितर पनि पूर्णिया लाग्छ,
हजुर
वैशाखको चण्डी पूर्णिया लाग्छ।
हजुर।
अनि यो बजारको मेलाहरू जालेम बजार सोच्दाखेरि मलाई एकदमै उडेर जान्छ।
आहा, भनेपछि तपाईँ
अनि साथसाथै त्यो मेलामा सल्लेरी हुँदै, फाप्लुक हुँदै, या फेरा हुँदै रागनाङ्गी हुँदै, टाक्सिन्दो हुँदै, सरकारी पार्टी हुँदै दुधकुण्डो सरर, दुधकुण्डो पोखरी घुमाएर नुहाएर त्यहाँको बजार मेलाहरूबाट फेरि सल्लेरी खोलै खोला फेरि आउँदाखेरि हाम्रो
हजुर हजुर, दुधकुण्ड पुग्ने। अनि सोल्टिनीलाई कतिको फकाउनुहुन्छ त बा?
सोल्टिनीहरू थोरै थोरै फकाइन्थ्यो
हजुर।
उमेरले गर्दाखेरि,
हजुर, त्यही त उमेरको, हजुर उमेरले त हो नि।
उमेरको गर्दाखेरि।
हजुर हजुर हजुर
त्यहाँदेखि खोला खोला आउँदाखेरि हरेक हाइटो पाउर बस्यो।
हजुर।
नम्बरी नमना त्यहाँको एउटा छिलिमाको हाइटो हो।
ए हजुर।
त्यहाँनिर सोच्दै लाँदाखेरि त्यहाँ बिजुलीले भात पाक्ने हुँदाखेरि म पहिला घुम्दाखेरि कालिम्पोङमा लाइनले बिजुलीले पाकेको भात खाएको थिएँ।
भनेपछि तपाईँलाई पनि कृषि अब पहिला त पुरा कृषि नै गर्नु हुने हो हजुरले है। अब 70 चाहिँ नि उमेर नाघिसक्नु भएको छ। अब जस्तो अब अहिले नेपालमा कृषि गर्न चाहने अब हाम्रो युवाहरूलाई केही भनिदिनुहोस् न।
अहिलेको युवाहरूले गर्नुपर्ने लक्ष्य चाहिँ हो, तर परिस्थिति अहिलेको फेसन र खै यो सरकारको नीतिले गर्दाखेरि खालि बाहिर देश जान्छन्।
हजुर
यो बाहिरले गर्दा निकै बिजेत पनि भएको छन्, बिचल्नी पनि भएको छन्।
हजुर हजुर
श्रीमान पैसा कमाउने, श्रीमतीले चयन गर्ने यो व्यवहारिक किसिममा भइराखेको छ।
हजुर
र श्रीमती पैसा कमाउनु जाने अनि श्रीमान मात खाएर गाँजा खाएर यहाँ बिग्रेती ल्याउने, यस्तो पनि म यो चाहिँ हेर्दाखेरि मलाई निकै अप्ठ्यारो लाग्छ।
हजुर
अनि नेपालमा जो यो मातबाट सफल भए भने त्यहाँको युवाहरू ठिक नै लाग्छ। यहाँको कम्पनीहरू, यहाँको पार्टी नेतृत्व गर्नेहरू, देश नेतृत्व गर्नेहरू, नेताहरूले यहाँको ठुलो पोस्टको आर्थिक भौतिकको लाइन लगाइदिने नेताहरू भए यहाँको युवा सरलले राम्रै काम पाउने हो। राम्रै काम गरेर उनीहरूले राम्रो सेलरी दिनु सक्यो भने नेपाल सरकारको युवाहरू ठिकै हो। अहिले जुन उनीहरूले व्यवसायदेखि लगेर उनीहरूको पढीलेखासम्म, हरेक कम्प्युटरसम्म हरेकमा काम गर्नु सक्ने चाहिँ अहिलेको युवाहरू छन्। आमा दिदीबहिनी पनि त्यस्तै छन्, अब पढीलेखेकै छन्, श्रीमान पनि पढीलेखेकै छन्। तर विकृति चाहिँ उनीहरूमाथि विश्वास नभएर त्यसरी अलिकति घाटो खाएको छन् मेरो लेखी। म विदेश पनि गएको होइन, म यही देश बसिकन मेरो व्यवसाय, म कृषि प्रधान गरेर, कृषि काम गरेर, हरेक व्यवसाय गरेरै मैले यति 76 वर्षको उमेर लिँदैछु।
हजुर
अब कति मैले फेरि लिनुपर्ने हो कति वर्ष। तर अब हेर्नुहोस् मेरो व्यवसाय यसरी यस्तो बच्चा राख्ने कुखुराको यसरी सबै थुङ्लो फाङ्लो पेरङ्गा सबै बुनेर पनि मान्छेलाई नचाहिने चिज हुँदैन, चाहिने नै हुन्छ। उनीहरूले कृषि प्रधानमा एकदम उत्तम मलाई लाग्छ। र व्यवसाय जवानहरूको लागि बाहिर जानु देशभन्दा यही देशमा चाहिँ नेताहरू चाहिँ अलिकति सक्रिय भएर काम गर्नुपर्ने छ। र अहिले नेताहरूले अब विदेशमा गएर एउटा मार्केट 20 वर्ष लाएर एउटा कम्पनीले काम गर्छन् भने त्यस्तै नेपालमा पनि एउटा मार्केट 20 वर्ष लायो भने त्यहाँ 2 लाखजनाले पेसेन्जरले मान्छेले काम गर्नु पाउँछन्।
हजुर
अनि त्यो देशको विकास पनि देखियो। मार्केटिङबाट तलब खाएर जनताहरूको जवानहरूले पनि व्यवसाय गर्नु सक्छन् र उनीहरूले मागेको कुराहरू गर्नु सक्छन्। सबै उनीहरूलाई बिल्डिङै चाहियो, उनीहरूलाई सुविस्तै चाहियो, तर पैसो चाहियो। पैसो हुनुलाई पैसाले यहाँ नेपालको नेताहरू सरकारहरूले पैसा पकितो गरेको छैनन्। कृषिलाई अब ड्याममै ड्याममै पशुपालनलाई दिइराखेको छन्, तर बाटो बाटो पुर्याउँदाखेरि समूहकोमा पुग्दाखेरि छँदै छैन। म पनि एउटा कृषि समूहको व्यक्ति हो, तर मेरो पनि त्यसरी फोकस गरेको माग गरेको पैसा नपुग्दाखेरि यो नेताहरूले पनि ठिक काम नगरेको जस्तो मलाई लाग्छ।
हजुर।
तर नेताहरू सक्रिय भएर नै जानुपर्छ, अझै पनि जानुपर्छ।
हस् त बा, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग यस्तो तपाईँले चाहिँ नि आफ्नो मनमा लागेको कुरा चाहिँ नि पोख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है बा।
हजुर हजुर हजुर, म हजुर, र धेरै हजुरले पनि मलाई चानस दिनुभयो, भयाबमोजिमको कुराहरू राख्नु सकियो पाइयो र एउटा बधाई दिनेछु तपाईँ पत्रकारलाई
हजुर